दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारबाट मध्यपहाडी लोकमार्ग हुँदै काठमाडौँ जाने नयाँ बाटोको एउटा निकै लामो यात्रा गर्दैछौँ। यो यात्रामा हामी सुन्दर भएर पनि आजसम्म लुकेरै रहेका पूर्व क्षेत्रका विभिन्न गाउँ बस्तीहरूको अवलोकन गर्दै बाटोको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिँदै अगाडि बढ्नेछौँ। पाँचथरबाट तेह्रथुम, धनकुटा, भोजपुर हुँदै अगाडि बढ्दा बाटोमा संयोगले भेटिएको राई समुदायहरूको एउटा यस्तो रोचक तर कसैले थाहा नपाएको अचम्मको रहस्य पनि प्रस्तुत गर्नेछौँ, जुन सुनेपछि तपाईँहरू पनि तीन छक्क नै पर्नुहुनेछ। साथै मध्यपहाडी मार्गमा सानो गाडीमा यात्रा गर्न सकिन्छ कि सकिँदैन अनि बाटोको पछिल्लो अवस्था कस्तो छ त भन्ने विषयमा पनि सम्पूर्ण जानकारीहरू दिँदै जानेछौँ। आजको भिडियो रोचक मात्रै होइन, जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनु होला है त। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा रहेका छौँ र यतिखेर चाहिँ पानी सिमसिम परिरहेको अवस्था पनि छ। अब यो बर्खाको समय हो, पानी त परि नै हाल्छ। र यो चाहिँ मेची राजमार्ग जुन चाहिँ झापा चाराली हुँदै इलाम हुँदै यहाँ आउन सकिन्छ। र अब चाहिँ हामी केही अगाडि यहाँबाट 2 किलोमिटर जति अगाडि जोरसाल भन्ने स्थानसम्म यही मार्ग हुँदै अगाडि बढ्छौँ भने जोरसालबाट चाहिँ हामी मेची राजमार्गलाई छोडेर मध्य पहाडी राजमार्ग हुँदै अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ यो जोरसाल भन्ने स्थानमा आइसकेका छौँ। यहाँबाट दुईवटा बाटोहरू छुटिन्छ। यता दायाँतर्फ सिधै अगाडि बढ्दा चाहिँ मेची राजमार्ग हुँदै ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारतर्फ जान सकिन्छ भने अब हामी चाहिँ मध्य पहाडी राजमार्ग हुँदै यताबाट तेह्रथुम जिल्ला, धनकुटा जिल्ला हुँदै अगाडि बढ्नेछौँ, भोजपुर हुँदै। जोरसालबाट हामी मध्य पहाडी लोकमार्गलाई भेट्टाएर अगाडि नै बढ्यौँ। अब हाम्रो यात्रा निकै लामो पनि रहेको छ। हामी पाँचथर जिल्लाका विभिन्न भूभागहरू पनि अवलोकन गर्दै जानेछौँ। त्यसै गरी तेह्रथुम जिल्ला अनि धनकुटा जिल्ला अनि भोजपुर जिल्लाका पनि विभिन्न भूभागहरू अवलोकन गर्दै जानेछौँ भने बाटोको अवस्थाको बारेमा पनि जानकारी दिँदै जानेछौँ। अहिले मध्य बर्खाको समय बाटो के कस्तो छ, यात्रा सहज हुन्छ कि गाह्रो हुन्छ भन्ने विषयमा पनि तपाईहरुलाई आजको भिडियोमा हामी जानकारी दिने नै छौँ। दर्शकवृन्द, हामी अहिले चाहिँ यो माझीटार भन्ने गाउँमा आइसकेका छौँ। तमोर नदी र हेवा खोलाको सङ्गम स्थलमा रहेको यो गाउँ सुन्दर पनि देखिरहेको छ र यहाँबाट तमोर कोरिडोर हुँदै ताप्लेजुङतर्फ पनि जान सकिन्छ। तर अब हामी चाहिँ यहाँबाट तमोर नदीमा बनेको पक्की पुल तरेर यो पाँचथर जिल्लालाई छोडेर तेह्रथुम जिल्ला प्रवेश गरेर अगाडि बढ्दैछौँ। हामी तेह्रथुम जिल्लाको आठराई गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि घुमाउरो बाटो सुरु भइरहेको छ र अब चाहिँ हामी पहाड पनि चढ्दैछौँ। हामी तेह्रथुम जिल्लाका विभिन्न गाउँ बस्तीहरूको पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ भने तेह्रथुम जिल्लाकै सदरमुकाम म्याङलुङ बजारको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। हाम्रो यात्रा चाहिँ अझै धेरै लामो छ। हामी तेह्रथुम जिल्ला, धनकुटा जिल्ला, त्यसै गरी भोजपुर जिल्लाका समेत भूभागहरू अवलोकन गर्दै अगाडि बढ्नेछौँ भने यो बाटो कहाँसम्म पिच छ, कहाँ अप्ठ्यारो छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ। यदि तपाईँहरू सानो गाडीमा यो क्षेत्रको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने गाडी छिर्न सक्छ या सक्दैन भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियो रोचक मात्रै होइन, जानकारीमूलक पनि हुनेवाला छ। अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला।
हामी अहिले चाहिँ कार्तिके जिरो पोइन्ट भन्ने स्थानमा आइसकेका छौँ र यहाँनिर चाहिँ पानी पर्न थालेपछि अब केही बेर विश्राम गरेर अनि अगाडि बढ्छौँ। बाटोमा पानी परेपछि हामी यो कार्तिके भन्ने ठाउँमा केही बेर विश्राम गऱ्यौँ अनि यहाँ प्लास्टिक किनेर अब यसरी दुईजना नै प्लास्टिक ओढेर अगाडि बढ्दैछौँ। हामीले यात्रा गरिरहेको यो मध्य पहाडी राजमार्ग पूर्वको पाँचथर जिल्लाको चिवा भन्ज्याङबाट सुरु हुन्छ, जुन चाहिँ नेपाल र भारतको सीमावर्ती क्षेत्र पनि रहेको छ भने पश्चिममा बैतडीको झुलाघाट पुगेर टुङ्गिने गर्छ। यो मध्य पहाडी लोकमार्गको कुल लम्बाइ 1879 किलोमिटर रहेको छ। यस मार्गले नेपालका 39वटा पहाडी जिल्लाहरूमध्ये 26वटा जिल्लालाई छुने गर्दछ, जसमा 19वटा जिल्लाका सदरमुकाम र 125 भन्दा बढी प्रमुख बस्तीहरूलाई प्रत्यक्ष रूपमा सडक सञ्जालसँग जोड्दछ। यो मार्ग अहिलेसम्म पनि पूर्ण रूपमा सबैतिर पिच भने भइसकेको छैन। हामी अहिले चाहिँ पिचै पिच यात्रा गरिरहेका छौँ भने अब हामीले यही मार्गको यात्रा गर्दै अगाडि बढ्दै जाँदा कच्ची सडकको पनि यात्रा गर्नुपर्ने हुन्छ। हामी अगाडि बाटोको अवस्था कस्तो छ त त्यसबारेमा पनि विस्तृत जानकारी दिँदै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी अहिले यो तेह्रथुम जिल्लाको आठराई गाउँपालिका अन्तर्गत नै पर्ने चुवान डाँडा भन्ने स्थानमा आइसकेका छौँ। यो चुवान डाँडा पनि एउटा सानो बजारको रूपमै रहेको रहेछ, साथै सुन्दर पनि रहेको रहेछ। तर हामीले यो क्षेत्रको दृश्य सोचे अनुसारले कैद गर्न भने सकिरहेका छैनौँ। कतै मौसम धुम्मिरहेको छ अनि कतै पानी परिरहेको अवस्था छ। जे होस्, हामीले सके जति दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र यो चुवान डाँडाको दृश्यहरू हेर्दै अब हामी हाम्रो यात्रामै निरन्तर अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, हामी अहिले तेह्रथुम जिल्लाकै आठराई गाउँपालिकाको केन्द्रको रूपमा रहेको ऐतिहासिक सङ्क्रान्ति बजार क्षेत्रमा आइसकेका छौँ। समुद्री सतहबाट करिब 2000 मिटरको हाराहारीको उचाइमा रहेको सङ्क्रान्ति बजार सुन्दर मात्रै होइन, पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। मध्य पहाडी लोकमार्गले छोएको यो सङ्क्रान्ति बजारमा पुराना ऐतिहासिक घरहरू अहिले पनि प्रशस्तै रहेको देख्न सकिन्छ। साथै यो बजार चाहिँ तेह्रथुम जिल्लाको दोस्रो ठुलो बजारको रूपमा पनि रहेको छ। दर्शकवृन्द, हामी चाहिँ सङ्क्रान्ति बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दै अगाडि नै बढ्दैछौँ, किनभने हाम्रो यात्रा अझै धेरै लामो छ। त्यसैले पनि बाटोबाट देखिएका बजार, गाउँ बस्तीहरूको दृश्यहरूलाई केही थोरै प्रस्तुत गर्दै हामी अगाडि नै बढ्दैछौँ। सङ्क्रान्ति बजारको दृश्यहरूलाई अवलोकन गरेर हामी अगाडि नै बढिरहेका छौँ। अब हामीले ओह्रालै ओह्रालो बाटोको यात्रा पनि गर्नुपर्ने रहेछ र यतापट्टि पनि बाटो चाहिँ सहजै छ। हामीले यात्रा सुरु गरेको ठाउँदेखि अहिलेसम्म चाहिँ हामी पिचै पिच बाटोको यात्रा गर्दै सहजै रूपमा यहाँसम्म आइसकेका छौँ। अब हामीले कहाँबाट कच्ची सडक भेटाउँछौँ भन्ने विषयमा पनि थाहा छैन, किनभने यो क्षेत्रमा हाम्रो पनि पहिलो पटकै यात्रा रहेको छ। अगाडि गाउँ बस्तीहरू के कस्ता देखिन्छन्, बाटोको अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ हामीलाई कुनै जानकारी पनि छैन। हामीले देखेका सुन्दर दृश्यहरू, बाटोमा हामीले भोगेका सुख दुःखका कथाहरू पनि प्रस्तुत गर्दै अगाडि नै बढ्दैछौँ। सङ्क्रान्ति बजारबाट करिब 45 मिनट ओह्रालै ओह्रालो बाटोको यात्रापछि अहिले हामी यो थाक्लेबेसी भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँनिर माथितिर एउटा गाउँ छ, यसलाई थाक्लेबेसी भनिँदो रहेछ। अनि तल खोला पनि छ। अब हामी त्यही खोला तरेर उकालो लाग्नुपर्ने रहेछ। र यतापट्टिको बाटो चाहिँ यो मध्य पहाडी हाइवे यस्तो टर्निङै टर्निङ छ, जुन निकै रोचक पनि लाग्यो कि, र तपाईँहरूमाझ यो दृश्य सेयर गरिरहेको छु। वास्तवमै यस्तो धेरै टर्निङ छ अनि बाटो चाहिँ पुरै पिच छ, एकदमै सहज छ। तर आज हामीले मध्य पहाडी लोकमार्गको यात्रा गरिरहँदा धेरै कष्ट पनि भोग्नुपर्ने रहेछ।
बाटो धेरै ठाउँमा भत्किएको अनि धेरै ठाउँमा चाहिँ बनि नसकेको पनि रहेछ। हामी मध्य पहाडीको सम्पूर्ण जानकारी, बाटोको अवस्थाको बारेमा जानकारी दिँदै पनि जानेछौँ। र यहाँ वरिपरिको टर्निङ हेर्दा चाहिँ निकै नै रोचक लाग्यो, अद्भुत टर्निङ, यति धेरै टर्निङ छ। माथि डाँडा गाउँदेखिको टर्निङै टर्निङ, टर्निङै टर्निङ, जुन दृश्यबाट तपाईँहरूले देखिराख्नु भएको छ एकदमै रोचक छ कि। र अब चाहिँ हामी यहाँबाट तल देखिरहेको खोला तरेर अनि उकालो लाग्छौँ। अनि यहाँबाट पारिपट्टि पनि पुरै टर्निङै टर्निङ देखिरहेको छ कि बाटो पुरै टर्निङै टर्निङ छ। अब त्यही टर्निङैको बाटो हुँदै हामी अगाडि बढ्छौँ। अब यहाँबाट चाहिँ हामी यो काया खोला पुल तर्दैछौँ है। अनि यहाँबाट चाहिँ आठराई गाउँपालिका पनि हामी छोड्दैछौँ काया खोला पुल तरेर। अनि यो तेह्रथुम जिल्लाकै फेदाप गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। फेदाप गाउँपालिका प्रवेश गरियो। अब यता चाहिँ अब यहाँदेखि बाटो अफरोड सुरु भयो। निकै सङ्घर्षको यात्रा हुन्छ भनेर हामीलाई स्थानीयहरूले जानकारी पनि गराउनु भएको थियो। यता बाटो धेरै अप्ठ्यारो छ भन्नुभएको थियो। वास्तवमै अब हेरौँ के कस्तो छ। काया खोला पुल तरेर अगाडि बढेपछि हामीले तेह्रथुम जिल्लाको आठराई गाउँपालिकालाई छोडेर तेह्रथुम जिल्लाकै फेदाप गाउँपालिका प्रवेश गर्यौँ। तेह्रथुम जिल्लामा जम्मा 6वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 2वटा नगरपालिकाहरू रहेका रहेछन् भने 4वटा गाउँपालिकाहरू रहेका रहेछन्। तेह्रथुम जिल्लामा रहेका स्थानीय तहहरूको बारेमा जानकारी गराउनु पर्दा म्याग्लुङ नगरपालिका, लालीगुराँस नगरपालिका, आठराई गाउँपालिका, छथर गाउँपालिका, फेदाप गाउँपालिका र मेन्छ्याम गाउँपालिका गरी जम्मा 6वटा स्थानीय तहहरू रहेका रहेछन्। हामी चाहिँ अहिले फेदाप गाउँपालिकाको भूगोल हुँदै अगाडि बढिरहेका छौँ। यतापट्टि काया खोला तर्ने बित्तिकै केही बेर अफरोड बाटो भए पनि फेरि पिचै बाटो सुरु भइरहेको छ अनि केही टर्निङको बाटो पनि रहेको छ। यहाँसम्म आउँदा बाटो सहज भए पनि अब हामीले केही माथि पुगेपछि भने अफरोड बाटोको पनि यात्रा गर्नुपर्ने रहेछ र हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका अन्तर्गत नै पर्ने पञ्चमी बजारको दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। अब केही अगाडिबाट चाहिँ हामीले अफरोड बाटोको यात्रा गर्नुपर्ने रहेछ। अहिले चाहिँ हामी पञ्चमी बजारबाट अगाडि बढिसकेका छौँ र अब चाहिँ यतापट्टि बाटो अफरोड सुरु भयो। अब यो बाटो कहाँसम्म अफरोड छ थाहा छैन र बाटो निकै अप्ठ्यारो पनि छ भन्ने कुरा हामीले सुनेका थियौँ, जुन चाहिँ सङ्क्रान्ति बजारमा स्थानीयहरूले हामीलाई भन्नुभएको थियो। र अब बाटो अप्ठ्यारो सुरु भयो हाम्रो। यतापट्टि पनि यस्तो सास्ती छ है दर्शकवृन्द, बाटो अफरोड छ, हिल्लो छ, त्यहाँमाथि पानी परिरहेको छ, एकदमै गाह्रो छ यतापट्टि। हेर्नु है दर्शकवृन्द, बाटो ठाउँ ठाउँमा यो मध्यपहाडी लोकमार्ग बगर जस्तै बनेको छ। अहिले हामी लगभग 5-6 किलोमिटर चाहिँ अफरोडै अफरोड हिँडिसक्यौँ। अब यो कहाँसम्म यस्तै छ थाहा छैन र म चाहिँ ठाउँ ठाउँमा उत्रिँदै अगाडि बढिरहेका छौँ यसरी। पञ्चमी बजारबाट अगाडि बढेपछि करिब 4 किलोमिटर जति बाटो अफरोड रहेको रहेछ। तर बाटो अफरोड भए पनि त्यति धेरै अप्ठ्यारो भन्ने थिएन, तर साना गाडीहरूलाई भने केही सङ्घर्ष पनि परिरहेको देखिन्थ्यो। अनि योभन्दा अझै अगाडि बढेपछि हामीले फेरि योभन्दा लामो दूरी अफरोड पार गर्नुपर्ने कुरा पनि स्थानीयहरूले जानकारी गराउनु भएको थियो। केही बेरको सङ्घर्षपूर्ण यात्रापछि फेरि हामीले पिच बाटोलाई भेट्टायौँ। अब चाहिँ बल्ल हामीले यहाँबाट फेरि पिच बाटो भेटायौँ। कहाँसम्म छ त्यो पनि थाहा छैन, तर जे होस् पिच भेटियो अब चाहिँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो तेह्रथुम जिल्लाकै फेदाप गाउँपालिकाको केन्द्र पोक्लाबाङ बजारमा आइसकेका छौँ। यो क्षेत्रलाई औँसी बजार पनि भनिँदो रहेछ। बजार चाहिँ केही पर रहेको देख्न सकिन्छ र हामी जाने मध्य पहाडी मार्ग चाहिँ यतापट्टि रहेको छ।
हामी बजारतर्फ प्रवेश नगरी अगाडि नै बढ्दैछौँ। बजारतर्फको दृश्यहरू अवलोकन गर्न चाहिँ मौसम धुम्मिएर हामीलाई साथ नदिरहेको अवस्था छ। तर अब फेरि हामी यहाँबाट ओह्रालै ओह्रालो अगाडि बढ्नुपर्ने रहेछ। हाम्रो यात्रा अझै धेरै लामो छ, त्यसैले पनि हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। हामी औँसी बजारबाट करिब 5 किलोमिटर जति अगाडि बढेपछि फेरि कच्ची बाटो सुरु भयो। अब यो बाटो चाहिँ तल खोलासम्म नै कच्ची रहेछ, तर यतापट्टि ठाउँ ठाउँमा बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको देखियो। अनि यतापट्टिको सडक चाहिँ कच्ची भए पनि त्यति धेरै अप्ठ्यारो भने छैन रहेछ। अब हामी केही तल रहेको खोला तर्छौँ। खोला तरेसँगै हामी यो तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकालाई छोडेर तेह्रथुम जिल्लाकै म्याग्लुङ नगरपालिका प्रवेश गरेर अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यहाँबाट यो खरङ्वा खोला पुल तर्दैछौँ र यो पुल तरेसँगै हामी फेदाप गाउँपालिकालाई छोडेर म्याग्लुङ नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। र अब यहाँबाट अगाडि बढेपछि चाहिँ बाटो पनि पुरै पिचै पिच रहेको रहेछ। तर दर्शकवृन्द, हामीले अझै पनि अफरोड बाटो झेल्नुपर्ने हुन्छ। हाम्रो यात्रा अझै धेरै लामो छ, हजुरहरूलाई जानकारी छँदैछ। र अब अगाडि बढ्दै गएपछि हामी म्याग्लुङ बजारको दृश्यहरू पनि हेर्छौँ, साथै तेह्रथुम जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूको पनि अवलोकन गर्दै बाटोको अवस्थाको बारेमा जानकारी दिँदै नै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी म्याग्लुङ नगरपालिका प्रवेश गरेर केही बेर अगाडि बढ्ने बित्तिकै यो हलिमेला भन्ने स्थानमा आइसकेका छौँ। यहाँ एउटा झुरुप्प परेको बस्ती रहेको देख्न सकिन्छ। खास गरी वरिपरि खेतै खेतहरू रहेको देख्न सकिन्छ, जहाँ धान हरियाली भएको पनि देखिरहेको छ। अनि यो ठाउँलाई चाहिँ हलिमेला भनिँदो रहेछ। यसको इतिहासको बारेमा चाहिँ हामीलाई केही जानकारी पनि छैन, तर नाम चाहिँ एकदमै राम्रो रहेको रहेछ। खास गरी खेती किसानीसँग सम्बन्धित हलिमेला नाम साह्रै मन पनि पर्यो। वरिपरिको खेतहरूको दृश्यहरू पनि त्यस्तै राम्रो छ अनि सानो गाउँ पनि त्यस्तै राम्रो छ। र अब चाहिँ हामी यो दृश्यहरू पनि हेर्दै अगाडि नै बढ्दैछौँ। फेदाप गाउँपालिकालाई छोडेर हलिमेला गाउँ हुँदै अगाडि बढेपछि बाटो पिचै पिच रहेछ। यतापट्टि यात्रा गर्न सहज पनि भइरहेको छ र हामी चाहिँ उकालो पनि चढिरहेका छौँ। अब हामी डाँडाको टुप्पोमा रहेको म्याग्लुङ बजार पुग्छौँ। म्याग्लुङ बजारको दृश्यहरू पनि केही बेर हेर्छौँ। त्यसपछि हाम्रो यात्रा निरन्तर अगाडि नै बढ्नेछ। यात्रा अझै धेरै लामो छ, भिडियो अझै धेरै बाँकी छ। सुन्दर दृश्यहरू भने अब आउन बाँकी नै छन्। हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने विभिन्न पर्यटकीय क्षेत्रहरू पनि प्रस्तुत गर्दै जानेछौँ अनि धनकुटा जिल्लाका विभिन्न भूभागहरू हेर्दै भोजपुर जिल्लाका समेत विभिन्न भूभागहरू हेर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला र हजुरहरूलाई भिडियो हेर्न कस्तो लागिरहेको छ, केही जानकारीमूलक पनि पक्कै लागिरहेको होला, कमेन्ट पनि गर्दै गर्नुहोला। हामी अहिले चाहिँ यो तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङ बजारमा आइसकेका छौँ। बजारको प्रवेशद्वारमै यहाँनिर बिरालोको प्रतिमा देख्न सकिन्छ। खास गरी यो म्याग्लुङको अर्थ चाहिँ म्याङ भन्नाले लिम्बू भाषामा बिरालोलाई भनिँदो रहेछ भने लुङ भन्नाले ढुङ्गो भनिँदो रहेछ। बिरालो र ढुङ्गासँग सम्बन्धित भएको कारणले यो बजारलाई म्याग्लुङ बजार भनिँदो रहेछ। र हामीलाई फिदिम बजारबाट यहाँ आउन चाहिँ करिब 6 घन्टाको समय लागेको अवस्था छ। हामीले चाहिँ दृश्यहरू पनि कैद गर्दै आएको हुनाले अलिकति बढी समय लागेको पनि हुनसक्छ। र यहाँसम्म आउँदा बाटोमा दुई ठाउँमा अफरोड यात्रा गरियो भने प्राय धेरै जसो बाटो पिचै पिच रहेको थियो, दृश्यहरू पनि सुन्दर रहेका थिए। र अब यहाँबाट अगाडि बढेपछि चाहिँ बाटो के कस्तो छ हामी अगाडि प्रस्तुत गर्दै नै जानेछौँ। र अब चाहिँ दृश्यहरू अझै धेरै सुन्दर पनि हुनेछन्। अब हामी लेक क्षेत्र, उचाइको क्षेत्र पनि प्रवेश गरेर अगाडि बढ्दैछौँ।
म्याङलुङ बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरेर हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टिको बाटो झन सहज सुरु भइरहेको छ, फराकिलो पनि रहेको छ। अनि एउटा महत्त्वपूर्ण जानकारी तपाईहरुलाई के पनि गराउन चाहन्छु भने यदि तपाईहरु मध्यपहाडी लोकमार्ग हुँदै तिनजुरे मिल्के क्षेत्र घुम्न आउँदै हुनुहुन्छ पाँचथर ताप्लेजुङ तर्फबाट भने चाहिँ तपाईहरुलाई यो मध्यपहाडी लोकमार्ग नै सहज हुन्छ र छिटो पनि हुन्छ अनि छोटो पनि हुन्छ। तर तपाईहरु धनकुटातर्फ आउन चाहँदै हुनुहुन्छ, पाँचथरको सदरमुकाम फिदिममा हुनुहुन्छ भने फिदिमबाट चाहिँ तमर कोरिडोर हुँदै धनकुटा आउन छिटो पर्छ बाटो। तर यो बर्खाको समयमा चाहिँ बाटो कतै हिलाम्मे छ तमर कोरिडोर, अनि कतै खोलाहरूमा पुल छैन, अनि पुल नभएको कारणले बाइक तार्न निकै गाह्रो पनि हुने अवस्था हुन आउँछ। त्यसैले तमर कोरिडोरको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले स्थानीयहरूसँग सोधेर बुझेर मात्रै यात्रा गर्नुहुन अनुरोध पनि गर्दछु। अनि तमर कोरिडोरको यात्राको दृश्यहरू समेटिएको छुट्टै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यसै च्यानलमा छ, उक्त भिडियो पनि एकपटक अवश्य हेर्नुहोला भन्न पनि चाहन्छु। र अहिले चाहिँ हामी यो तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका अन्तर्गत नै पर्ने जिरीखिम्ती बजार हुँदै अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हामीले यात्रा गरिरहेको यो तेह्रथुम जिल्ला ऐतिहासिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण जिल्लाको रूपमा मानिन्छ। खास गरी तेह्रथुम जिल्लाको नामाकरण ऐतिहासिक लिम्बुवानकालीन प्रशासनिक व्यवस्थासँग जोडिएको छ। यो नाम नेपाली शब्द तेह्र र प्रशासनिक भौगोलिक शब्द थुम अथवा किल्ला वा प्रशासनिक इलाका मिलेर बनेको हो। थुमको अवधारणा शाहकाल तथा त्यसअघिको लिम्बुवान क्षेत्रमा राज्य सञ्चालन, कर सङ्कलन र सुरक्षाको लागि भूगोललाई ससाना क्षेत्रमा विभाजन गरिन्थ्यो। यस्ता निश्चित किल्ला, डाँडा वा प्रशासनिक एकाइलाई थुम भनिन्थ्यो। तत्कालीन समयमा यस क्षेत्रमा 13वटा प्रशासनिक थुम अथवा इलाकाहरू रहेका थिए। ती थुमहरू फेदाप, आठराई, छथर जस्ता ऐतिहासिक क्षेत्रसहित कुल 13वटा स्थानीय प्रशासकीय एकाइहरू समावेश थिए। 13वटा थुमहरूको साझा क्षेत्र र प्रशासनिक म्याङलुङ वरपर भएकाले स्थानीय स्तरमा सिङ्गो भूगोललाई नै तेह्रथुम भन्न थालिएको रहेछ। त्यसै क्रममा जिल्लाको रूपमा स्थापना चाहिँ विषम 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गर्दा यही ऐतिहासिक तेह्रथुम नामलाई नै आधिकारिक जिल्लाको रूपमा कायम गरिएको रहेछ। र अहिले चाहिँ हामी तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकालाई छोडेर तेह्रथुम जिल्लाकै लालीगुराँस नगरपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने तिनजुरे क्षेत्रको भिडियो पनि हामीले प्रस्तुत गरेका छौँ, जसलाई गुराँसको राजधानी पनि भनिन्छ। उक्त भिडियो पनि हजुरहरूले हेरिसक्नु भएकै होला। हेर्नुभएको छ वा छैन कमेन्ट पनि गर्नुहोला। अहिले चाहिँ हामी लालीगुराँसको राजधानी भनेर परिचित तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका अन्तर्गत पर्ने सुन्दर बसन्तपुर बजार क्षेत्रमा आइसकेका छौँ। यतापट्टि मौसम केही धुम्मिरहेको अवस्था पनि छ। जुन बजार जेसँग सम्बन्धित छ त्यसैको प्रतिमा बनाउने प्रचलन पनि रहेको छ। त्यसै अनुरूप यहाँ पनि लालीगुराँसको प्रतिमा बनाइएको देख्न सकिन्छ। र हामी बसन्तपुर बजारबाट पनि अब अगाडि नै बढ्दैछौँ। अब अगाडि बढेपछि हामी धनकुटा जिल्लाको सिधुवा बजार, हिले बजार, पाखरीबास बजार हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। अनि धनकुटा र भोजपुरको सिमाना लेगुवा घाटको अरुण नदीको पुल तर्दै भोजपुर जिल्ला प्रवेश गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो यात्रा अझै धेरै लामो छ। अनि हामीले बाटोमा भेटेको एउटा यस्तो रोचक दृश्य जुन तपाईहरुलाई पनि निकै रोचक लाग्नेछ, त्यो दृश्य, त्यो कथा पनि प्रस्तुत गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। हामी अहिले चाहिँ यो चित्रे बजारमा आइसकेका छौँ। अब यहाँबाट केही अगाडि बढेपछि तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकालाई छोडेर धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका प्रवेश गर्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिका अन्तर्गत पर्ने प्रसिद्ध सिधुवा बजार क्षेत्रमा आइसकेका छौँ।
यो बजार निकै सुन्दर पनि देख्न सकिन्छ अनि यो क्षेत्रमा चाहिँ होटलहरू पनि प्रशस्तै रहेका छन् भने होमस्टेहरू पनि प्रशस्तै रहेका छन्। यो क्षेत्र चाहिँ खास गरी तराईबाट गर्मी छल्न मानिसहरू धेरै घुम्न आउने भएको कारणले पनि पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ र यहाँ होटल पसलहरू प्रशस्तै खुलेका छन्। सिधुवा बजार खास गरी तरकारी खेतीको लागि पनि निकै प्रसिद्ध छ। तरकारी खेतीमा पनि बन्दा र काउली प्रशस्तै यस क्षेत्रमा हुने भएको कारणले सिधुवा बजारको मुख्य चोकमा काउलीको प्रतिमा बनाइएको पनि देख्न सकिन्छ। हामी सिधुवा बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दै हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिका अन्तर्गत नै पर्ने प्रसिद्ध हिले बजारमा आइसकेका छौँ। बसन्तपुरबाट अगाडि बढेपछि हामीले कोशी राजमार्गलाई भेटायौँ। मध्यपहाडी राजमार्ग कोशी राजमार्गमै मिसिन्छ र यो हिलेसम्म आउने मार्ग पनि कोशी राजमार्ग नै रहेको छ। अब यहाँबाट लेगुवासम्म हामी यही कोशी राजमार्ग हुँदै अगाडि बढ्छौँ, जहाँ चाहिँ मध्यपहाडी राजमार्ग पनि मिसिएको छ। र लेगुवाबाट अरुण नदीको पुल तरेर अगाडि बढेपछि भने हामी मध्यपहाडी राजमार्गलाई भेट्टाएर भोजपुरतर्फ अगाडि बढ्नेछौँ। हिले बजारबाट केही मिनटको यात्रामै हामी धनकुटा जिल्लाकै पाखरीबास नगरपालिका अन्तर्गत पर्ने पाखरीबास बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ओह्रालो बाटोको यात्रा गर्दै अगाडि बढ्दैछौँ। यतापट्टि बाटो पूर्ण रूपमा सहज छ, पिचै छ, फराकिलो पनि रहेको छ, कतै बाधा अवरोध छैन। हामीले यात्रा सुरु गरेको ठाउँ फिदिम बजारदेखि तेह्रथुम जिल्लाको आठराई गाउँपालिकामा दुई ठाउँमा बाटो अफरोड थियो, केही अप्ठ्यारो थियो। त्यसपछि भने यता सबै बाटो पिचै पिच रहेको देख्न सकिन्छ। तर अब हामी अझै अगाडि बढ्दै जाँदा बाटो के कस्तो छ त त्यस विषयमा पनि हामी सम्पूर्ण जानकारीहरू दिँदै जानेछौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै गर्नुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी यो लेगुवा घाटमा आइसकेका छौँ। यो चाहिँ धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने भूभाग पर्दछ भने अरुण नदी पारिपट्टिको भूभाग चाहिँ भोजपुर जिल्लाको अरुण गाउँपालिका अन्तर्गत पर्ने भूभाग पर्दछ। र यो लेगुवा बजारबाट सिधै अगाडि बढ्दा चाहिँ कोशी राजमार्ग हुँदै सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजार पुग्न सकिन्छ। अनि खाँदबारीबाट अझै अगाडि बढ्दा चाहिँ नेपाल र चीनको सिमाना किमाथाङ्का पनि पुग्न सकिन्छ। दर्शकवृन्द, हामीले किमाथाङ्कासम्मको कठिन यात्रा गरी छुट्टै भिडियो पनि यसै च्यानलमा प्रस्तुत गरिसकेका छौँ। हजुरहरू कसले हेर्नुभएको छ कमेन्ट गर्नुहोला र हेर्नुभएको छैन भने यसै च्यानलमा छ, एकपटक अवश्य पनि हेर्नुहोला। र यो लेगुवा घाटको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरेर अब हामी यो अरुण नदीको पुल तरेर भोजपुर जिल्ला प्रवेश गरेर अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको अरुण गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। अब यहाँबाट भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार पुग्न करिब 65 किलोमिटरको दूरी रहेको छ र अब चाहिँ हामी भोजपुर बजारसम्म पुगुन्जेल बाटो पिचै पिच पनि रहेको छ। अब हामी सहज बाटोको यात्रा गर्दै भोजपुरको सदरमुकाम भोजपुर बजारतर्फ नै जाँदैछौँ। हामी चाहिँ अहिले जराटारको माङदिङ भन्ने ठाउँमा आयौँ। ज्यादै गर्मी छ अनि यहाँ चाहिँ काकाहरूकोमा चाहिँ केरा बेच्न राख्नु भएको रहेछ। कति सस्तो क्या यो, 5 रुपियाँ कोसा है। अहिलेको समयमा 5 रुपियाँ कोसा पाउन गाह्रै हुन्छ। भक्कु खाएर अनि अगाडि राखौँ। गर्मी चाहिँ अत्याधिकै छ।
काका, हजुरको घर पनि यही हो?
हजुर हो, यही हो।
हजुरको घर पनि यही हो? हजुरहरू के थरी हो नि?
हामी राई, रेङ राई।
कुन राई हो नि? रेङ राई। रेङ राई भन्ने पनि हुन्छ, मैले पहिलोचोटि सुनेको।
हुन्छ।
कति घर हुनुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो 80 घर जति छौँ, यही पालिकामा अरुण गाउँपालिका ठुलै छ।
ए, अरुण गाउँपालिकाभरि? ए, भनेपछि ठुलो गाउँ पो रहेछ त नि तपाईँहरू। 80 घर। के राई परे?
हामी रेङ राई।
रेङ राई। रेङ राई।
तपाईँ के थरी?
म चाहिँ बाहुन हो, मेरो साथी चाहिँ राई नै हो।
होइन, हामी पनि बाहुनै चलाउँछौँ 13 दिनसम्म।
ए, तपाईँहरू बाहुन चलाउँछ?
बाहुन चलाउँछौँ, कोरा ढिकेर राख्छौँ, 13 दिन बार्छौँ।
13 दिन बारेर राई कुल छैन भनेपछि साकेलाहरू नाच्दैन,
हाम्रो कुल छैन, देउता छैन। नाच जानु त जान्छ नि रहरले, तर त्यस्तो पहिले नै परम्परा चाहिँ थिएन,
रहरे जान्छ। तर तपाईँहरूको परम्परा। ए, तपाईँहरू कुल पितृ छैन तपाईँहरूको।
छैन।
ओहो, रोचक रहेछ त।
भैँसी खाँदैनौँ, बाख्रा खाँदैनौँ, खान्छौँ बाख्रा चाहिँ, भैँसी खाँदैनौँ।
भैँसी पनि खाँदैन, बाख्रा पनि खाँदैन। बाख्रा खान्छ, भैँसी खाँदैन। सुँगुर खान्छ, खाँदैन?
सुँगुर त पहिल्यैदेखि खाइराखेँ,
खाइरहेको। बाहुन जस्तो राई पो रहेछ त तपाईँहरू।
बाहुन जस्तै
जनाइ चाहिँ लाउँछ, लाउँदैन?
लाउँदैन।
जनाइ चाहिँ लाउँदैन। ऊ चाहिँ ढिकुरो चाहिँ उठाउँछ, 13 दिन बार्छ, मुन पनि बार्छ।
उठाउँछौँ 13 दिन, 12मा पनि गर्छौँ, 13मा बाह्र राम्रो हो त्यो।
त्यही त, बार बुधबार परेन भने बार। यो चाहिँ रोचक लाग्यो हौ मलाई। अनि तपाईँको नाम पनि भनिदिनु न।
मेरो भूदेव राई।
भूदेव राई। ए हस्, एकदम जानकारी लिन पाएँ, धन्यवाद छ है।
हस्।
ल, हामीले भोजपुर जिल्लाको अरुण गाउँपालिका अन्तर्गत पर्ने माङदिङ गाउँका रोङ राईहरूको बारेमा पनि केही महत्त्वपूर्ण जानकारीहरू लियौँ। खास गरी उहाँहरू चाहिँ कुलपितृ पूजा पनि गर्नुहुन्न रहेछ। अनि अर्को रोचक कुरा चाहिँ रागा भैँसी पनि खानुहुन्न रहेछ, खसी बाख्रा खानुहुँदो रहेछ अनि सुँगुर पनि खानुहुँदो रहेछ। उहाँहरूको यो कुरा चाहिँ मलाई निकै रोचक पनि लाग्यो र हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हामी चाहिँ भोजपुर बजारतर्फ नै अगाडि बढिरहेका छौँ। अरुण नदी तरेर भोजपुर जिल्ला प्रवेश गरेपछि भने बाटो कतै पनि अप्ठ्यारो छैन रहेछ। पिचैपिच बाटोमा सहज यात्रा गर्दै अब यहाँबाट चाहिँ हामी भोजपुर जिल्लाको अरुण गाउँपालिकालाई छोडेर पौवादुङमा गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका अन्तर्गत पर्ने श्यामशिला बजार क्षेत्रमा आइसकेका छौँ र अब चाहिँ हामी यहाँबाट केही अगाडि बढेपछि यो पौवादुङमा गाउँपालिकालाई छोडेर भोजपुर जिल्लाको भोजपुर नगरपालिका प्रवेश गर्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारमा आइसकेका छौँ। आज हामीले पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार हुँदै जोरसालबाट मध्यपहाडी राजमार्गको यात्रा गर्दै भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारसम्म आउने बाटोको अवस्थाको बारेमा प्रस्तुत गर्यौँ। अब यहाँबाट चखेवा भन्ज्याङसम्म बाटो पुरै पिच छ भने चखेवा भन्ज्याङबाट करिब 8 किलोमिटर बाटो चाहिँ सेखुवा भन्ने स्थानसम्म पुरै अफरोडै अफरोड छ र हिलाम्मे पनि रहेको छ। यदि तपाईँहरू पनि काठमाडौँबाट खोटाङ हुँदै भोजपुरतर्फ यात्रा गर्दै हुनुहुन्छ भने सानो गाडीमा आउँदा चाहिँ विचार पुर्याएर बाटोको अवस्थाको बारेमा बुझेर मात्रै आउनुहोला। बाटो वास्तवमै निकै खराब पनि रहेको छ। र समग्रमा आजको भिडियो तपाईहरुलाई केही जानकारीमूलक नै लाग्यो होला भन्ने आशा पनि गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।